हेलो, नमस्ते, नमस्कार। आज पनि नयाँ भिडियो बनाउन जाँदैछु म। आज चाहिँ नाइट हो, नाइटको बनाउँदैछु। सुन्नु सक्नुहुन्छ झ्याउकिरीहरू कराइराखेको छ। म चाहिँ आज तपाईँहरूलाई साकेला गाउँपालिका कार्यालय चाहिँ नाइटमा चाहिँ कस्तो देखिन्छ भनेर देखाउन जाँदैछु। हेर्न सक्नुहुन्छ अहिले चाहिँ एकदम झ्याउकिरीहरू चाहिँ कराइरहेको छ है। सुन्नु सक्नुहुन्छ, मेरो आवाजभन्दा बढी चाहिँ झ्याउकिरीको आवाज सुन्नु सकिन्छ। अहिले चाहिँ बेलुकाको 7 बजेको छ है साथीहरू।
उज्यालो चम्किलो किरण।
हेलो, अहिले चाहिँ हामी चाहिँ साकेला गाउँपालिकाको स्थायी कार्यालय जान लागेको छौँ।
किवी फलिसकेको
म हेर्न सक्नुहुन्छ बाटोमा चाहिँ किबी एकदम मजाले फल्दैछ, पाक्ने बेला हुन लाग्यो। उहाँ चाहिँ मेरो मित्र भने पनि हुन्छ, भाइ भने पनि हुन्छ।
जोर
हामी चाहिँ अहिले तपाईँहरूलाई साकेला गाउँपालिकाको अहिलेको बन्दै गरेको भवन चाहिँ देखाउन जाँदैछु है। हेर्न सक्नुहुन्छ, यो चाहिँ
हरियाली
सिङ्कौली हो, तेजपत्ता। यो चाहिँ हाम्रो बन्दै गरेको भवन हो।
पिस प्लेस है। क्या दामी भयो भने
हेर्न सक्नुहुन्छ साकेला गाउँपालिकाको अहिलेको स्थायी भवन चाहिँ यो बनिराखेको छ है। हेर्न सक्नुहुन्छ।
साकेला गाउँपालिका वार्ड नम्बर 4, साकेला गाउँपालिकाको गाउँ कार्यालय, साकेला गाउँपालिकाको कार्यपालिका।
हेर्न सक्नुहुन्छ है, यो चाहिँ साकेला गाउँपालिकाको कार्यालय हो अहिलेको चाहिँ। तपाईँहरूलाई भित्रको त अहिले नै अनुमति छैन, केही समयपछि तपाईँलाई म देखाउनेछु, त्यो पनि हेर्न सक्नुहुन्छ। अहिलेको हाम्रो साकेला गाउँपालिकाको यो चाहिँ कार्यालय। वरिपरि चाहिँ यसरी तारले जाली लगाएर चाहिँ एकदम बारेको छ। हेर्न सक्नुहुन्छ वरिपरिको दृश्य। यो साकेला गाउँपालिका वडा नम्बर 4 मा पर्दछ यो चाहिँ, हेर्न सक्नुहुन्छ।
बवाल बनाएछ त है।
यो चाहिँ पुरा काम भएकै छैन है, हेर्न सक्नुहुन्छ साथीहरू।
ला भाइ,
पहिले चाहिँ हामी यहाँनिर चाहिँ एकदम फुटबल खेल्थ्यौँ, साइडबाट यस्तो देखिन्छ हेर्नु होला। अहिले चाहिँ यो भवन बनेको छ।
वाल लाएर पुरै यस्तो बनाएर अरू फुटबल खेल्ने ठाउँ खोइ।
उँभोपट्टि यस्तो छ,
हामीले फुटबलको सुरुवात चौथी चरण यहीँबाट हो।
कुनामा चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। भित्तापट्टि अहिले बन्दै नै छ एकदमसँगले।
हामी चाहिँ अब पालिकाबाट निस्किने बाटो चाहिँ यस्तो छ।
पालिकाबाट निस्किने बाटो
हामी चाहिँ अहिले निस्किन जाँदैछौँ पालिकाबाट चाहिँ।
ठिकै छ।
भवन चाहिँ यस्तो देखिरहेको छ, हेर्नु होला टाढोदेखि। भवनदेखि अलि मुनतिर चाहिँ गाउँघर चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो अर्को भवन, यो चाहिँ अर्को भवन हो, गाउँपालिकाले बाटै बनेको भवन हो हुनु चाहिँ यो पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ सिपमूलक तालिम कार्यालय हो भने यो चाहिँ त्यो बन्दै गरेको भवन हो। यो चाहिँ बैठक भवन हो, हेर्न सक्नुहुन्छ साकेला गाउँपालिका कार्यालयमा एकदमसँगले देख्न सक्नुहुन्छ है साथीहरू, साकेला गाउँपालिकाको कार्यालय। यो चाहिँ माथिबाट देखिने दृश्य पछाडिबाट साकेला गाउँपालिकाको हेर्न सक्नुहुन्छ। यो चाहिँ साकेला गाउँपालिकाको छिर्ने कार्यालय छिर्ने बाटो हो, यो देख्न सक्नुहुन्छ। अहिले चाहिँ बेलुका रात परिसकेको छ।
बेलुकाको 7 बजेको छ।
तपाईँलाई रातको दृश्य पनि देखाउन जान्छु, म जाँदैछु। साकेला गाउँपालिकाको भवनहरू देखाइसकेपछि तपाईँहरूलाई हामीले चाहिँ फेरि पनि मेन रोडमा जाने बाटोपट्टि आउँदैछौँ हामी चाहिँ अहिले, हेर्न सक्नुहुन्छ। यो चाहिँ कार्यालय जाने बाटो हो। मेन रोड चाहिँ अब केही समय अगाडि, केही कदम अगाडि छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ एकदम होटलहरू हो, साकेला गाउँपालिकाको होटल। तपाईँहरू केही कामले साकेला गाउँपालिका आउनुभयो भने चाहिँ यस होटलमा बस्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ आज चाहिँ हामीले
सक्स,
पर्सि 2 गते लाग्ने राखी बजारको लागि चाहिँ हामी फुटबल खेल्नको लागि जाँदैछौँ।
राँके मेला,
त्यसको लागि चाहिँ हामीले एक जोड सुज अनि त्यसपछि अनि ग्लोभ्स प्लस अनि त्यसपछि मोजा चाहिँ हामीले किनेर ल्याएका छौँ।
सक्स, स्टकिङ,
अनि हामी चाहिँ पर्सि 2 गतेको लागि चाहिँ अहिलेदेखि नै तयारी छ। हाम्रो फुटबल खेल्न जाने एक टोली भएको कारण चाहिँ हामी चाहिँ आफ्नो सुरक्षाको लागि चाहिँ आफूले सामान किनेर अहिले चाहिँ फर्किँदैछौँ। आज बादल लागेको कारणले चाहिँ त्यति राम्रो चाहिँ भ्यू देखिएको छैन, हेर्न सक्नुहुन्छ। एकदम एकदम चतर चतर ग्याङ। हाम्रो साकेला गाउँपालिका वडा नम्बर 4 मा रहेको माने भन्ज्याङ बजारको नाइट भ्यू चाहिँ यस्तो छ है। नाइट भ्यू चाहिँ एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। राति पनि यस्तो देखिन्छ।
भान्जी बाँकी
देख्छुमा पनि खोलिहाल्छ नि, हेर्न सक्नुहुन्छ है। यो चाहिँ रातिको भ्यू हो, साकेला गाउँपालिका वडा नम्बर 4 को बजार डाँडाको यो चाहिँ रातिको भ्यू हो, हेर्न सक्नुहुन्छ, राम्रै देखिन्छ। यो चाहिँ साकेला गाउँपालिकाको अहिलेको अस्थायी कार्यालय चाहिँ रातको समयमा यस्तो देखिएको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ के निर्माण हुँदैछ भने साकेला गाउँपालिकाको
बस स्टपको लागि सामान
कुन ठाउँमा बनाउने हो बस स्टप?
यो रोडै रोड माथि भन्ज्याङमा होला एउटा यता जस अलिक मान्छे सेन्टर पर्ने हो।
हेर्न सक्नुहुन्छ यो चाहिँ एकदम बजार डाँडाको बस स्ट्यान्ड, सरी बस स्ट्यान्डको लागि बनाउँदै गरेको सामान हो। एकदम राम्रो भ्यू देखिएको छ है। अहिले कुहिरो लागेर चाहिँ हो त्यति तौल देखिएको, तर
तर के त
भ्यू चाहिँ राति पनि राम्रो देखिने रहेछ।
कुहिरो लागेर होला कति ठाउँ।
बादल चाहिँ अहिले चाहिँ एकदम मजाले खुलेको छ है, हेर्न सक्नुहुन्छ। यो चाहिँ होमस्टे हो, देख्न सक्नुहुन्छ साथीहरू। साकेला गाउँपालिकाको अस्थायी कार्यालय। यो चाहिँ
सेवा केन्द्र पहिलेको।
रातिको भ्यू हो। अहिले पहिले चाहिँ यसलाई सेवा केन्द्र भनेर चिनिन्थ्यो, अहिले चाहिँ साकेला गाउँपालिकाको अस्थायी कार्यालय भएको छ। स्थायी कार्यालय चाहिँ अलि उता भवन पुरा नभएको कारणले अहिले चाहिँ यहीँबाट जति पनि सेवा चाहिँ यहीँबाट, यही अस्थायी कार्यालयबाट हुँदैछ अहिलेको समयमा चाहिँ। अब उता अर्को नयाँ भवन चाहिँ पुरा भइसकेपछि चाहिँ त्यहाँनिर सायद होइन त्यहीँ सर्ने हुन्छ। यो चाहिँ अहिलेको अस्थायी कार्यालय। अनि यो चाहिँ माने भन्ज्याङ नै हो, हेर्न सक्नुहुन्छ है। अहिले यो हल्का कुहिरो लागेको कारणले चाहिँ प्रष्ट देखिएको छैन, तै पनि हेर्न सक्नुहुन्छ। रातिको भ्यू चाहिँ यस्तो देखिन्छ माने भन्ज्याङ।